त कहिले दुखी, त्यस्तै नै चलिरहेछ जिन्दगी। तर मेरो गइसक्यो जिन्दगी गइसक्यो भनेर लाग्छ। तर टक्कसँग लाग्यो साथीहरू होइन, मजाले छाता ओढेर कता फाइनली सामानहरू ल्याइसकियो टकटुक टकटुक गरेर। आज त्यो सामानहरू कुन तरिकाले पुग्छ तुरुन्तै मलाई खबर गर्नु पर्यो भने। नमस्ते सेवा सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई, अनि welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु के लिएर त फेरि अर्को नयाँ भिडियो लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। साथसाथै म चाहिँ अलिकति रुघाले भेटिरहेछ होइन साथीहरू, अनि एकदमै ज्वरो, राति राति अलिकति गाह्रो हुने, ज्वरो घाँटी दुख्ने त्यस्तै भइरहेछ। सायद कतिजना साथीहरू त तपाईँहरू पनि त्यस्तै होला। अहिले फेरि रुघा मार्गीको समय एकदमै लागिरहेछ कि अब बर्खा सिजन आउँदैछ नि त, पानी फेरिँदैछ, सो त्यसैले हल्का हल्का अब बिरामी त भइ नै हालिन्छ, के गर्नु, मान्छे भएपछि कहिले बिरामी त कहिले के त कहिले के, कहिले खुसी त कहिले दुखी, त्यस्तै नै चलिरहेछ जिन्दगी। तर पनि यसलाई साइडमा राखेर मान्छे चाहिँ चिल हुनुपर्छ। अनि सो आजको भिडियो पनि यसरी नै स्टार्ट त भइ नै हाल्यो होइन। सो आजको भिडियो के कस्तो हुन्छ let start होइन साथीहरूलाई, टक्क पकौँ। अनि यहाँ मेरो चाहिँ निकै निकै पिम्पल्सहरू पनि फुलिरहेछ मजासँगले। यो पिम्पल्सले चाहिँ कहिले पनि छोडेन, मान्छे चाहिँ बुढी परेर या बुढी भएर मर्ने बेला आइसक्यो, तर यो पिम्पल्स भने कहिले जाँदैन रहेछ। पहिला पहिला भन्ने गर्थ्यो क्या, यो चाहिँ एकचोटि जमानामा मात्रै हो आउने, अब बुढी हुँदै गएपछि त जान्छ भनेर मैले भनेको सुनेको थिएँ पहिला पहिलाको बुढापाका आमा बाउहरू लगायत आफूभन्दा माथिल्लो स्टेपको मान्छेहरूले, तर होइन रहेछ खोइ म बुढी भइसकेँ त जाँदैन, कि अझै पनि मेरो जोबान पल्टेको हो त भनेर कहिलेकाहीँ आफैले आफैले प्रश्न गर्छु, तर होइन जोबान पल्टेको होइन, मेरो गइसक्यो जिन्दगी गइसक्यो भनेर लाग्छ। तर यसको जिन्दगी चाहिँ कहिले जाने हो त साथीहरू। सो त्यही नै हो। अनि आज चाहिँ भिडियो स्टार्ट त भइ नै हाल्यो होइन साथीहरू। अनि आज चाहिँ धेरै कुराहरू धेरै सामानहरू जुटाउनु पर्ने छ मैले। सामानहरू अर्थात् अब के के सामानहरू हेर्दै गर्नु। अनि मैले चाहिँ पोकापाकी गरेर आज पार्सल पठाउनु पर्ने हुन्छ। कसलाई त कसलाई त्यो चाहिँ म भरे भन्छु होइन, कसलाई के पठाउनु पर्ने हुन्छ त तिनीहरू जुटाउनु पर्ने हुन्छ। एकदमै घाम पर्ने आज चाहिँ एकदम चकिलो लागिरहेछ, अनि साथसाथै टाउको दुखिरहेछ, अनि तर पनि केही छैन, भिडियो स्टार्ट गरिदिउँ न त, हानिदिउँ न त एउटा भिडियो भनेर चाहिँ म आइसकेँ तपाईँहरूको सामने। सोसँग लाग्यो साथीहरू होइन, मजाले छाता ओढेर कता त यतानिर झोरघारीतिर एकदमै हरियाली भइसकेको छ, पानी परेर ध्वंस बर्खा सिजन लागिगयो। अनि यहाँ एक टक्क डोल, अनि यहाँनिर हेर्नुहुन्छ प्लास्टिक। अनि यो लिएर चाहिँ म कहाँ जाँदैछु त सामान रेडी गर्न, तयार गर्न। अब अहिले चाहिँ लगभगै दिउँसो भइसक्यो, बेलुकातिर अब 2-3 बजी त गाडी आइहाल्छ नि त, अनि 2-3 बजी गाडीमा हालेर पठाउनु पर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ रेडी गर्दैछु। यस्तै गाह्रो भए तापनि अब छाता ओढेर होइन अब गर्नको लागि अब अलिअलि टाउको दुखिरहेछ, अलिअलि भन्दा पनि एकदमै बेसमारी दुखिरहेछ। अनि आफ्नो केयर त गर्नु पर्यो होइन, या आफ्नो केयर कसैले गरिदिँदैन हेर्नुहोस् होइन, आफ्नो ज्यानको माया आफैले गर्नुपर्छ, अरूले गरिदिँदैन होइन। ज्यानको माया कति लाग्छ त्यो त होइन आफै आफैलाई थाहा छ, कति धेरै कहिलेकाहीँ ज्यानको माया लाग्छ, कहिलेकाहीँ त ए यो ज्यान पनि नभइदिए हुन्थ्यो जस्तो पनि हार पनि हरेस पनि खाइन्छ होइन, कहिलेकाहीँ हरेस त खाइन्छ होइन। मान्छेले त्यो एउटा भनाइ नै छ नि, कसरी हो चरेस खानु हरेस नखानु कि के भन्छ नि, हो त्यस्तै त्यस्तै भन्ने जस्तो होइन। हार चाहिँ मान्नु हुँदैन, अझ कहिलेकाहीँ ज्यानको पनि माया लाग्दैन त कहिले चाहिँ एकदमै ओभरै लाग्छ, मलाई चाहिँ त्यस्तै हुन्छ। अनि साथमा म चाहिँ बारीमा के गर्नु आएको भन्दाखेरि यो टिप्न आएको क्या साथीहरू, बैगुनी टिप्न आएको। अब यिनीहरू सबै रेडी गरेर मैले चाहिँ पठाउनु पर्ने हुन्छ। चाहिँ म पहिला चाहिँ म के टिप्छु भन्दाखेरि चिल्याङ्स टिप्छु ल साथीहरू, चिल्याङ्स टन्नै फलेको छ है, पठाउनु पर्ने हुन्छ यो पनि। बैगुन पनि यो फल्न त लास्टै फल्छ है साथीहरू, कम्ता पनि खाइएन हो, कम्ता पनि खाइएन, कम्ता पनि बारिएन। यो फेरि अहिलेको बैगुन होइन, अघिल्लो साल रोपेको। ल हेर्नुहोस्, तर भने फल चाहिँ देखेको देखेकै, जति यो चाहिँ बुढो हुँदै गयो झन् उति धेरै फल्ने क्या। अनि अब यो त बुढो भइ नै गयो। अब फाइनली सामानहरू ल्याइसकियो, टकटुक टकटुक गरेर टाकटुक भन्ने कस्तो सब डोलको एक डोल भन्ने खुर्सानी देख्न सक्नुहुन्छ। यहाँ यतिले पुगि नै हाल्छ, दुईजनालाई हो नि त पठाउनु लागेको मैले। नानीहरू छ तर नानीहरू खाँदैन नि त, दुईजना हुनुहुन्छ जो मैले पठाउन आँटेको परिवार। अनि यहाँनिर मैले अघि नै रेडी गरेको छु फर्सीको मुन्टा। यसरी गऱ्यो भने चाहिँ ओइलिँदैन नि त। अब यो अहिले नै टिपेर अलि बेलुकासम्ममा ओइलेर जान्छ भनेर मैले यसरी रेडी गरेर पठाउँदैछु। कसको लागि? तपाईँको लागि। हेर्नुहोस् मेरो भिडियो मार्फत म कति दुःख गरेर पठाउँदैछु भन्दा पनि त्यस्तो दुःख त होइन कि, अलिकति बिरामी छु अनि टाउको दुखिरहेछ, साथसाथै हुन्छ नि अरू अरू किचकिच दिमाग छ र पनि मैले तपाईँको लागि यसरी अलिअलि त दुःखै गरेको भनौँ न। पत्ता खोजेँ, हेर्नुहोस् टिपेँ, समय निकालेर मैले रेडी गरेर पठाउँदैछु। अनि अब यति भयो होइन, सामान यति भयो, हेर्नुहोस् रेडी यति भयो। काँक्राको चाहिँ बोट मात्र झ्याल मात्र ध्वंस भयो। काँक्रा एकदमै फल्नु चाहिँ फलिरहेको हो कि, तर त्यो काँक्राको के त्यो बारुल्कीहरूले छुएपछि आफै किरा लाग्ने त्यो कस्तो खालको बारुल्कीहरू हो, म एकदमै अचम्म लाग्छ। अब त्यसको लागि चाहिँ औषधि नै हाल्नुपर्ने हुन्छ होला अब त्यो काँक्रालाई बचाउनको लागि त। अनि काँक्राको पनि यसो कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले होइन, काँक्रा चाहिँ मैले पठाउन सकिनँ किनभने काँक्राको बोट मात्रै झ्याल मात्रै छ, फल्छ कुहिएर झर्छ, फल्छ कुहिएर झर्छ। अनि के बोरामा प्याक गरेर चाहिँ लानुपर्ने हुन्छ ऊ तल रोडको छेउमा होइन, अनि पठाउनु पर्ने हुन्छ सिधा। बनाना छ होइन, यो चाहिँ पकाएको, अहिले पाकेको छैन, म काँचै पठाइदिन्छु। अनि म मिस गर्छु क्या, अब बेबीहरू छ नि त मन पराउँछ उनीहरूले, पकाएर खाओस् भनेर म यो पनि पठाइदिन्छु। यसरी एउटा चाहिँ पाकेको रहेछ। अनि यहाँ ल्याएँ मैले केरा, यसलाई पनि हालिदिन्छु। यो पाक्न सुरु गरिरहेछ भर्खरै। रेडी भयो, रेडी भयो पार्सल। ओहो यस्तो राम्रो क्युट बोरामा होइन, एकदमै सुपर ब्युटिफुल क्युटिफुल देखाइरहेछ। अनि यो भिडियो पछि लम्पसार भिडियोमा भनेर पनि के भन्नु साथीहरू, मैले सामान पुऱ्याएँ तलनिर, सामान पनि पुऱ्याइराखेँ होइन रोडको छेउमा। अनि त्यहाँबाट आउनुहुन्छ नि त, अनि त्यहाँ लानुहुन्छ भन्दा पनि म एकछिनमा जान्छु होला त्यहाँनिर, तर कता कता जानुपर्ने पनि मेरो अलिकति काम छ। कुरा त भन्नै बिर्सेको रहेछु। म त्यो सामान चाहिँ कसलाई पठाउँदैछु भन्दाखेरि ओह सुशीला म्याडम, मिस्टर सुशीला म्याडमलाई मैले पठाइदिँदै गरेको, सुशीला म्याडमलाई पठाउँदै गरेको। सो सुशीला म्याडम, तपाईँको सामान कुन तरिकाले आइपुग्छ होइन, त्यो मलाई अवश्य तुरुन्तै खबर गर्नुहोला। सुशीला भनेको चाहिँ मेरो नाना हो। अनि सुशीला भन्ने महानुभावले पनि च्यानल चलाउनुहुन्छ। मेरो नानाको पनि च्यानललाई गएर हेरिदिनु होला। मेरो नानाको च्यानल चाहिँ रहेको छ सुशीला राई भ्लग, सुशीला भ्लग के छ हौ, छ्या मलाई पनि सुशीला राई भ्लग 1 छ होला सायदै, खोइ मैले पनि छिनभरमै बिर्सिने बानीले। अनि सो उहाँलाई नै मैले सामानहरू चाहिँ पठाउँदै गरेको यहाँदेखि। आज त्यो सामानहरू कुन तरिकाले पुग्छ तुरुन्तै मलाई खबर गर्नु पर्यो भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूले मलाई पर्खिँदै गर्नुहोला भन्दै गएँ। Bye bye.